सहस्रपादशभूमिको सर्वतः वृषद्वादशङ्गुलं पुरुष एवेदः गौतामृतिशेषानो नातिरोहति यतः पानस्य महिमातो ज्यायं पुरुषपादोस्य विश्वभूतानि त्रिपादस्य मृतदेव त्रिपादोग्निवति पुरुषपादस्य हा भवत् पुनः ततो विक्राव्याक्रामसनसने अभिततो विरजायते विराजति पुरुष विराजं वसुता चक्रे नारायण जगः सति तस्मादज्ञसरो नरित समानि जन्यतं निलधस्त तस्मादवय तस्मादस्त अजावय जिगेचो भय ततकभजगिरि तस्मादस्त तस्मादवय तञ्जगं रेखे पोषणो जन्य कृत उरुतदश पद्ममोषुदात शुक्राद्वैश्वपणास मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षे घोषणो समवर्तत पदं भूमि तथा लोक अकल्पयनः। हरे नायकं रामचन्द्र भजाच्युतं केशवं शान्ति माधव माधव श्रीधरं राधिका राधित मिन्दिरं मन्दिरं ज्योतिषा सुन्दरं देवकी नन्दनं नन्दनं सुन्दरे रुक्मिणी रागिनी जानकी जानाय बल्लभीर बल्लभ हरे अच्युत आत्मने कंस विरुद्धं श्रीनिवासिते नमः। कृष्ण हे गोविन्द राम नारायण श्रीपति वासुदेव श्रीनिधि अच्युतानन्द हे द्वारका नायक द्रौपदी नरसिंह कौशवचित्र राघवं पादुमां सर्वदा ध्येयं सदा परिवाग्नमविष्टुतोऽहं तथास्पदं शिवलिञ्चिनतं शरणं हृतार्ध्यं प्रणतबालभवाब्धिपदं वन्दे महापुरुषति चरणारविन्दं त्यक्त्वा सुदुष्टे जसितराज्यलक्ष्मी धर्मेष्वार्यवत्सुधारण्यं मायामृगं दैत्यं शिपदनं शतमन्यधावाद् वन्दे महापुरुषति चरणारविन्दम्। ओंकारमिन्द्र संयुतं नित्यन ध्यायन्ति योगिनो कामदं मोक्षदं चैव ओंकारं मुखिदायकं सचिदानन्देन वाचा मनसर्वावतिगोनानसंहार करोमि सकलं तस्मै नारायणायेति समर्पयिता। ॐ वाङ्मयी मूर्ति श्री पुराण पुरुषोत्तमाय नमः।
भेटी हाम्रो दाइ।
ल अब आरती तयार पार्नु होला।
भगवानको मन्दिर हो। अब तिम्रो विचारलाई चेन्ज गर्छ। भगवानको मन्दिर हो।
जय बेलपत्र तुलसी पारिजात जय आरती गरौँ भक्त मन्दिरमा, आरती गरौँ भक्त मन्दिरमा। बेलपत्र तुलसी पारिजात जय, बेलपत्र तुलसी पारिजात जय, आरती गरौँ भक्त मन्दिरमा, आरती गरौँ भक्त मन्दिरमा। सजात चक्षुषजात शुक्राद्वैषपणाश मुखादग्निर्जायतः।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे।
प्रभु
भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भांति। ॐ जय जगदीश हरे।
त्वमेव त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणस्त्वमेव, त्वमेव सर्वं मम देव देव। पापहरू भव, रोग हर दुःख हर दारिद्र्य हर सर्वे पापहरू भव। हरि हरि बेलपत्र तुलसी पारिजात जाई, बेलपत्र तुलसी पारिजात जाई, पुष्पाञ्जलि गरौँ भक्त मन्दिरमा। मन्दिर आउने भक्तजनलाई ढोका खुला छ, मन्दिर आउने भक्तजनलाई ढोका खुला छ, मन्दिरमा नआउनेको ठुलो भुला छ, मन्दिरमा नआउनेको ठुलो भुला। बेलपत्र तुलसी पारिजात जाई, बेलपत्र तुलसी पारिजात जाई, पुष्पाञ्जलि गरौँ भक्त मन्दिरमा, पुष्पाञ्जलि गरौँ भक्त मन्दिरमा, पुष्पाञ्जलि गरौँ भक्त मन्दिरमा, पुष्पाञ्जलि गरौँ भक्त मन्दिरमा, गरौँ भक्त मन्दिरमा। बोले कृष्णचन्द्र भगवानको। पाती लिएर हात जोडेर बस्छौँ है हजुर। हेर्नु त, धर्ममा रहनु हुँदैन, सत्य शौचमा रहनु हुँदैन। सारा सम्पूर्णलाई यसरी जब कि अर्थ उपदेश दिन सुरु गर्यो कसले? कंसले महाराज। यतापट्टि पृथ्वीमा ज्यादै जब कि आखिरमा गएर उत्पात मच्चिन लाग्यो महाराज। जब जब यस्तो पृथ्वीमा भार बढ्छ तब तब भगवानले अवतार लिनुहुन्छ। हिरण्यकशिपु जन्म लियो, भगवान प्रभु परमात्माले नृसिंह अवतार धारण गर्नुभयो। रावण जन्म्यो, भगवान राम जन्म लिनुभयो। कंस जन्म्यो, अब भगवान प्रभु परमात्मा कृष्णचन्द्र परमात्मा जन्म लिनुहुनेछ र अनि कंसलाई वध गर्नुहुनेछ। यहाँहरू समक्ष हिजोको अध्याय मैले कथा बताइदिएको थिएँ। अब दशम स्कन्ध पूर्वार्ध चरित्र बताइन्छ। प्रथम स्कन्ध पाउ, दोस्रो कन्ध गोलीगाँठा, तेस्रो कन्ध घोडा, चारौँ कन्ध तिग्रा, पाँचौँ कन्ध जाङ, छैटौँ कन्ध कटी, सातौँ कन्ध नाभि, आठौँ कन्ध छाती, नौ स्कन्ध घाँटी, दशम स्कन्ध मुख, मुख पर्यन्तका कथा जब कि बताइन्छ महाराज। अब दशम स्कन्धमा के कथा बताइन्छ भनेर भन्दाखेरिमा अघि एकजना सुरसेन नाम गरेका राजाका छोरा हुनुहुन्थ्यो वसुदेव। वसुदेव बढ्दै बढ्दै जानुभएछ, विवाह गर्ने बेला भएछ। वसुदेवले विचार गर्नुभयो, के विचार गर्नुभयो भने अब मेरो विवाह गर्ने बेला भएको छ, अब मलाई कन्याकुमारी कसले देला त भनेर यसो सोच विचार गर्दाखेरिमा कंसको काकाकी छोरी छन् रे देवकी, कंस त मेरा साथी हुन्, तै मिलाइदिन्थ्यो कि जानु पर्यो भनेर वसुदेव यतापट्टिबाट जान लाग्नु हो। कंसका दरबारमा टुप्लुक्क पुग्नु हो। कंसले सारा सत्कार गरे महाराज। कसलाई? वसुदेवलाई। वसुदेव तिमी मेरो साथी हौ, लो बसो भन्नुभयो, बस्नुभयो। सारा खानपान गराइसकेपछि कंसले सोध्न सुरु गरे, वसुदेव तिमी के गति कामले मेरा घरमा आयो होला? प्रभु एउटा कुरा लिएर हजुरका पासमा आयो भने। कस्तो कुरा? मेरो त यो उमेर भयो, विवाह पनि भएको छैन, हजुरले काकाकी छोरी देवकी मिलाइदिनुहुन्छ कि भनेर हजुरका पासमा आएको अरे। चिन्ता नमानु, यो कुरो म मिलाउँछु। यतापट्टि वसुदेवलाई चप्प समातेर लिएर गएर कुराकानी प्रारम्भ भयो विवाहको। काका दिनुपर्ने भयो यी वसुदेवलाई भनिसकेपछि बाबुले भनेको कुरा म मानिहाल्छु, लो भइहाल्यो। वसुदेव यस दिनमा विवाहको बरियात लिएर आउनु, विवाहमा कुनै पनि कमी कमजोरी केही पनि नहोस् है त भनिसकेपछि हुन्छ।
वसुदेव फिर्ता भएर जानुभयो, गएर आफ्नो पिताजी सुरसेनलाई भन्नुभयो, बाबा यस दिनमा विवाहको बरियात लिएर आउनु भनेको छ, विवाहमा कुनै पनि कमी कमजोरी केही नहोस् भनेको छ। हुन्छ, आज वसुदेव र देवकीको विवाह हुँदैछ भनेर सारा सम्पूर्णलाई निमन्त्रणा भएको छ। महाराज भूलोक भुवरलोक जनलोक तपोलोक सत्यलोक स्वर्गलोक अतल वितल सुतल तलातल रसतल महातल पातल सारा सम्पूर्ण निमन्त्रणा भएको छ। आज वसुदेव र देवकीको जब कि आखिरमा गएर विवाह हुँदैछ महाराज, उतापट्टि जब कि आखिरमा गएर पञ्चेबाजा बजाएका छन् महाराज, सारा सम्पूर्ण विवाहमा खचा खच खचा खचाइरहेका छन्। आइसकेपछि उपरान्त यतापट्टि विवाह कर्म अगाडि बढाउँदै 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 जाँदाखेरिमा महाराज विवाह कर्म अगाडि बढाउँदै बढाउँदै जाँदाखेरिमा विवाह पनि सुसम्पन्न सकियो। विवाह सुसम्पन्न सकिसकेपछि अब लो दुलहा र दुलहीलाई रथमा राखेर अलिकति परसम्ममा लगेर छोड्नु परेछ भनेर भन्दाखेरिमा त्यहाँ लोकन्ती कोही पनि अगाडि बढेन महाराज। त्यही सभाका बीचमा टुप्लो कंस आइपुगेर जुरुक्क उठेर भन्छ, अब तपाईँहरूले चिन्ता नमान्नुहोस्, यी वसुदेव मेरा साथी पनि हुन्, यसलाई अलि परसम्ममा लगेर म रथमा लगेर राखेर छोडिदिन्छु भनेर यसरी भनिसकेपछि महाराज त्यहाँ सारा सम्पूर्ण भन्न थाले, आज मथुराका राजा कंस रथ हाँकेर जब अघि परसम्ममा जाने भए, यस्तो चाहिँ भनेर जब कि देख्दाखेरिमा त सारा सम्पूर्ण भन्छन्, अरे वसुदेव र देवकीको शुभ विवाह भयो, वसुदेव र देवकीको शुभ विवाह भयो, सारथी कोही नपाउँदामा कंस भइगयो, सारथी कोही नपाउँदामा कंस भइगयो, वसुदेव र देवकीको शुभ विवाह भयो, वसुदेव र देवकीको शुभ विवाह भयो, सारथी कोही नपाउँदामा कंस भइगयो, सारथी कोही नपाउँदामा कंस भइगयो। कृष्णचन्द्र भगवानको यसरी कंसले जब कि भन्न सुरु गरी महाराज, मेरा ज्वाइँ पनि भने अहिले यिनलाई परासमनमा लगेर छोडिदिन्छु भनेर रथमा राखेर महाराज गडगडा शब्द र हाँक्दै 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 लिएर जाँदाखेरिमा त महाराज बिच बाटोमा मात्रै के रथ पुगेको थियो महाराज। त्यही बेलामा चटटटटटङ आकाशवाणी भयो महाराज। आकाशवाणीमा के भयो त भनेर भन्दाखेरिमा कंस आज वसुदेव र देवकीको विवाह गरेर लिएर जाँदैछौ, आज त्यही देवकीका गर्भबाट जन्मिनेवाला आठौँ गर्भका छोराले तिमीलाई मार्छ भन्दाखेरिमा कंस ज्यादै जब कि डराउन सुरु गर्यो, महाराज यिनका आठौँ गर्भबाट जन्मिनेवाला छोराले मलाई मार्ने, अब वसुदेव र देवकीलाई म मारिदिन्छु भनेर चट्ट गरी झट्ट महाराज दाबबाट तरबार निकालेर अब काटिदिन्छु भनेर तरबार घुमाउन सुरु गर्यो। हरि तरबार घुमायो, हरि तरबार घुमायो, तरबार घुमायो, हरि तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, काट्न कंसासुरले तरबार घुमायो, घुमायो, हरि तरबार घुमायो, बहिनी काट्न कंसासुरले।
देवकी पनि हतार हतार लिएर भन्नु, दादा तपाईँ किन यसरी तरबार लिएर हाम्रा अगाडि उभिराख्नु भएको छ भन्दाखेरिमा बहिनी अब तिमीहरू दुवैजनालाई म यहीँ मार्दैछु। दादा भर्खर विवाह गरेर सिउँदामा लगाएको सिन्दुर पनि जबकि पुछेको छैन, हातमा लगाएका जबकि चुरा पनि फुटेका छैनन्। दादा यसरी हामीलाई मार्नुभयो भनेदेखिमा तपाईँलाई कति अपराध लाग्ला, यसरी हामीलाई नमार्नुहोस् न भनेर यसरी देवकीले हात जोडेर भन्दाखेरिमा वसुदेव अगाडि बढेर भन्नुहुन्छ, दादा तपाईँले चिन्ता नमान्नुहोस्, किनभनेदेखिमा यिनका गर्भबाट जन्मेको आठौँ गर्भ चाहिँ तपाईँलाई म बुझाइदिन्छु, यति भए भएन, अनि तपाईँलाई मार्नेवाला व्यक्ति त्यहाँबाट को हुन्छ, आठौँ गर्भ तपाईँलाई सुम्फा गरिदिन्छु भनेर भन्दाखेरिमा कंसले भन्न सुरु गर्छ। के भन्छ भन्दाखेरिमा तिमीले बुझाउँछौ के अरे? अवश्यमेव बुझाएरै छोड्नेछु, पक्का हो पक्का। त्यसो भएदेखिमा पछि गडबड होला नि, मबाट गडबड हुँदैन दादा, मबाट गडबड हुँदैन, यसो नभन्नुहोस्। मलाई अझै बाँच्नका लागि कति धेरै रहर छ, तपाईँले यसरी मलाई मार्नुभयो भनेदेखिमा तपाईँलाई कति अपराध लाग्छ दादा, यसरी नमार्नुहोस्। वसुदेवले यसरी घौटो परेर रोएर भन्दाखेरिमा कंसले भन्न सुरु गरौँ, ल चिन्ता नमान, ल त्यसो भएदेखिमा जन्मेको बालक मलाई बुझाउँछौ भने तिमीलाई परसम्ममा लगेर म छोडिदिन्छु, राख्नुपर्छ। देवदत्त नाम गरेका वीणा तिरिरी तिरिरी बजाउँदै बजाउँदै कंसका दरबारमा ढोब्लो आइपुग्नु भयो। कंस तिम्रो अनुहार त ज्यादै निन्याउरो छ नि त, तिमीलाई के भयो भन्दाखेरिमा आज मलाई ज्यादै चिन्ता छ गुरु, मलाई ज्यादै चिन्ता छ। अरे कस्तो चिन्ता परेको छ भनेर भन्दाखेरिमा वसुदेव भन्नुहुन्छ मलाई कस्तो चिन्ता परेको छ भनेर भन्दाखेरिमा माउ तलासिनी बचराहरू सरी बाछो नपाइकन माउ झैँ गरी प्रेमी प्रवासी कनकामिनी सरी दर्श बाछोबाट छुटेर हराएको माउ जस्तो प्रेमी प्रवासी कनकामिनी सरी भनेको मलाई पत्नीले छोडेर माझमा अब जेलखानमा ल्याएर खोज्छु र देवकीबाट जन्मे जति बालक सबै मारे भनेदेखि म आठौँ गर्भसम्म मारे भने मलाई मार्ने त को मान्छ, कोही पनि हुँदैन। वसुदेव र देवकीलाई लिएर आएर जब कि मथुराका जेलखानमा लगेर खोज्छु महाराज कंसले हेर्नुहोस् त, पहिलो बालक गर्भ आयो, गर्भ बढ्दै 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 जान्छ महाराज। 10 मास पुरा भइसकेपछि छोरो जन्मिन्छ, आएर कंसले आएर जब कि मारिदिइहाल्छ। मारिदिइसकेपछि पहिलो गर्भ पनि मारो महाराज, दोस्रो गर्भ बढ्दै बढ्दै गएपछि दोस्रो गर्भ पनि कंसले जब कि मार्यो महाराज, तेस्रो गर्भ पनि मार्यो, चारौँ गर्भ पनि, पाँचौँ गर्भ पनि, छैटौँवटा छ छवटा बालक छोरै छोरा जन्मिन्छन् देवकीका। छ छवटा जब कि छोरा मरिसके भगवान। अहिलेसम्ममा जन्मेका छोरा जति कहाँ गएर बसेका छन् त्यो कुरा थाहा छैन। 10 महिनासम्ममा गर्भमा राखेर आफ्ना छोरालाई जन्म दिन्छ, ती छोरा कहाँ पुगे त्यो कुरा थाहा छैन भगवान। अब हामी के गर्यौँ होला, हामी कुन उपाय गरौँ होला भनेर यसरी वसुदेव देवकी घोप्टो पारेर रुन थाल्नुभयो महाराज। रुन लाग्दाखेरि अब सातौँ गर्भमा चाहिँ यसरी बलरामले गएर जब आखिरमा गएर बास लिनु, अब सातौँ गर्भ चाहिँ के गर्ने त भन्दा सातौँ गर्भ चाहिँ पतन भयो भनेर भन्यो, रोहिणीकामा लगेर सटाउनु पर्छ। सातौँ गर्भ बढ्दै बढ्दै जान लाग्दाखेरिमा रोहिणीकामा लगेर सटाइयो। कंसले यो कुरो थाहा पाएन, पछि आएर खोजी गर्यो सातौँ गर्भ खोइ भन्दा सातौँ गर्भ त पतन भयो, त्यही भएका कारणले गर्दाखेरिमा छैन अरे। यसरी भन्दाखेरिमा यो कुरो थाहा पाएन महाराज। अब आठौँ गर्भमा श्री हरि भगवान प्रभु परमात्माले भन्न थाल्नुभयो। कसलाई भन्न लाग्नुभयो भन्दाखेरिमा भगवतीलाई भन्नुभयो, भगवती तिमी जाऊ विन्ध्याचल पर्वतमा गएर जब कि बस्नेछौ पछि, अहिले जाऊ र गएर गोकुलमा गएर यशोदा महारानीका गर्भमा गएर बास देऊ, अनि तिमी जन्म लिनु र अनि आएर यो मथुराका जेलखानमा आएर कंसले मार्ला, तिमी विन्ध्याचल पर्वतमा गएर बसौली। भगवतीसँग यसरी भगवान प्रभु परमात्माले सरसल्लाह मिलाउनु भयो कंसलाई मार्नका लागि। हेर्नुहोस्, यतापट्टि वसुदेव देवकी जेलखानमा बसिराख्नु भएको थियो। बस्दै बस्दै जाँदाखेरिमा महाराज आठौँ गर्भमा गएर भगवान प्रभु परमात्माले गएर बसोबास लिनुभयो। उच्च उच्च ग्रह नक्षत्रबाट कुन समय बेला मुहुर्तलाई टेकेर, देशकाल र समय र परिस्थितिलाई टेकेर गर्भ बढ्दै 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 गएको थियो महाराज। यतापट्टि उतापट्टि पनि भगवतीले गएर यशोदा महारानीकामा गर्भमा गएर बास लिनुभयो। दुईपट्टि बालक बढ्दैछन् महाराज। बढ्दै जाँदाखेरिमा भाद्र शुक्ल पक्षी अष्टमी तिथि बुधबार रोहिणी नाम गरेको नक्षत्रलाई मात्र के टेक्नु भएको थियो भगवान प्रभु परमात्मा यस पृथ्वी धराधाममा प्रादुर्भाव हुनुभयो। मध्यरातको समयमा भगवान प्रभु परमात्माले यसरी पृथ्वी धराधाममा प्रादुर्भाव हुनुभएको छ। लाभ वृष्टि चूर्ण वृष्टि भेर वृष्टि काम जय जय कृष्ण गोकुल पुगे भन्दा नमान। नरौ नरौ देवकी रुनु पर्दैन, नरौ नरौ देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। नरौ नरौ देवकी रुनु पर्दैन, नरौ नरौ देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। धन्दा नमान आमा, धन्दा नमान, धन्दा नमान आमा, धन्दा नमान, कृष्ण गीत गोकुल पुगे धन्दा नमान, धन्दा नमान, धन्दा नमान, कृष्ण गीत गोकुल पुगे धन्दा नमान, कृष्ण गीत गोकुल पुगे धन्दा नमान। धन्दा नमान आमा, कृष्ण गीत गोकुल पुगे धन्दा नमान, कृष्ण गीत गोकुल पुगे धन्दा नमान, गोकुल पुगे धन्दा नमान। कृष्णचन्द्र भगवान को श्रीमद् भागवत ज्ञान महायज्ञको हात उचालेर गएको छ। हजुर छिटो भन्दा छिटो जानुहोस् होला है, कर तिरेर। नन्द बाबाले विचार गर्नु होला है, अब म छिटो छिटो जान्छु भनेर जान लाग्नुभयो उता कर तिर्नलाई। यतापट्टि महाराज यसो नमस्कार सन्चै हुनुहुन्छ दिदी भनिसकेपछि आफू बहिनी भइयो कि भयो, म खानेकुरा मिठो बनाउँछु अनि तिमीलाई खुवाउला अरे। पुतनाले भन्न सुरु, ल हुन्छ। यतापट्टि खानेकुरा खाइसकेपछि ल म बेला बेलामा आउनेछु। पुतना यतापट्टि फुत जब कि बाहिर निक्ले कि महाराज के काल, यसलाई मैले बाँकी राख्नु हुँदैन, यसलाई मैले मारेरै छोड्नुपर्छ भनेर पुतना हतार हतार गए। आँखा चिम्लिनु भयो त कति बस्छु गोकुल पुतना र भनिन् त पुतना। हेर्नुहोस् त, त्यही भएर भक्तले नराम्रो दृष्टिकोणले हेरे पनि यसरी जब कि भगवान कृष्णचन्द्र परमात्माले मुक्ति दिलाइदिएर जब कि पठाइदिनु भयो, पठाइदिइसकेपछि महाराज यशोदा महारानीले बाहिर घाम पनि लागिरहेका रहेछन्। बाहिर लागेर त्यो गोरु गाडा माथि लागेर राख्छु भनेर गोरु कृष्णलाई उडाएर लिएर गयो। भगवान कृष्ण आकाशतर्फबाट हेर्दै हुनुहुन्छ।
सम्झी मनैमा हो राधिकालाई सम्झी मनैमा। मक्खन खाने दही खाने वृन्दावनमा जाने, ग्वालालाई साथले घर फर्किआउने, ग्वालालाई साथले घर फर्किआउने, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनै।
यसरी भन्दाखेरि म गर्गाचार्य गुरु भन्नुहुन्छ, तपाईँले ठुलो सभा जुटाएर न्वारन गर्नुहोला। कंसले थाहा पायो भनेदेखिमा तपाईँका छोरालाई बहुत दुःख हुन्छ। तपाईँका छोराको गौशालामा गएर न्वारन गर्नुपर्छ, रात्रिकै समयमा हुन्छ, भइहाल्छ नि, किन हजुरले जे भन्नुहुन्छ म त्यही कुरा मान्छु भनेर नन्द बाबाले भन्नुभयो। त्यहाँबाट रात्रिकै समयमा आज भगवान कृष्ण चन्द्र परमात्माको न्वारन हुँदैछ कहाँ गौशालामा। अब यशोदा महारानी र उतापट्टि रोहिणीले जब कि बालकलाई अगाडि लिएर आउनुभयो महाराज, अब यशोदा महारानीबाट जन्मिएको बालकलाई चाहिँ रोहिणीले लिनुभयो, रोहिणीबाट जन्मेको बालकलाई चाहिँ यशोदा महारानीले लिनुभयो र अनि विचार गर्न सुरु गर्नुभयो कि यी ज्योतिषी यी गर्गाचार्य गुरु कतिका जान्ने रहेछ। विचार गर्नु पर्यो, यो छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई बहुत चासो हुन्छ क्या यो विषयमा, हो कि होइन? घरमा छोरीको विवाह गर्नु छ भनेदेखिमा 10 ठाउँमा चिना देखाउँदै हिँड्छन् आमाहरू चाहिँ, त्यो बाउलाई त्यो मतलबै छैन, ज्वाइँ कस्तो भित्रिने हो भनेर क्या आमालाई त्यति चासो लाग्छ, बाउलाई वास्ता हुँदैन। छोराको विवाह गर्नु पर्यो भनेदेखिमा आमा चिना देखाउँदै हिँड्नु,
ध्यान नदिनु, सबैतिरको ध्यान दिनु है क्यामेराले। अनि फोटो पनि सबै बिच बिचमा मान्छे छिर्नु भएको छ।
बुहारी कस्ती भित्रिने हो भनेर, बाउलाई त्यो कुराको मतलब हुँदैन। लो गर्गाचार्य गुरु तपाईँ कतिको विद्वान हुनु रहेछ, यो बालकको जब कि भविष्यवाणी बताइदिनुहोस् न भन्दाखेरिमा गर्गाचार्य गुरुले भन्न थाल्नुभयो। के भन्नुहुन्छ भन्दाखेरिमा अयम हि रोहिणी पुत्रो रवैन्त सुह गुणै आख्यास्ते रामैति बलधिज्ञानम बलम विदु। अयम हि रोहिणी पुत्रो, यी रोहिणीका काखमा रहेका बालक त यशोदा महारानीका हुन्, यशोदा महारानीको काखमा रहेको बालक त रोहिणीको भन्दाखेरिमा अरे वा कस्ता जान्ने विद्वान गुरु हुन्। गुरु भनेको त यस्तो पो हुनुपर्छ त। बल्ल थाहा भयो कि गर्गाचार्य गुरु धेरै विद्वान हुनुहुँदो रहेछ। ल अब नामकरण राख्नु पर्यो भनेर जब कि नामकरण अगाडि बढाउँदै बढाउँदै गयो। अब नामकरण के राख्ने त भनेर भन्दाखेरिमा गर्गाचार्य गुरुले जब के भन्नुहुन्छ अरे, राख्नुहोस् गुरु नाम, प्रभु राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, प्रभु राख्नुहोस् गुरु नाम। आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम प्रभु राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम प्रभु राख्नुहोस् गुरु नाम। आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरि बोल राधे। ताली बजाउँ अलि मजाले, जय हो। हरे राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, हरि राख्नुहोस् गुरु नाम।
गर्भ श्री कृष्ण बहूनि सन्ति नामानि रूपाणि च सुतस्थिति गुण कर्मानुरूपाणि तान्याम च वेदो जन। यी कृष्णको नाम चाहिँ बताएर साध्य छैन। बहूनि सन्ति नामानि, यिनको नाम धेरै धेरै हुनेछ। आमाले जब कि रसी भनेको दामलाले पेटमा बान्नु होला, यिनको नाम दामोदर भन्ने नाम राखिएला। गोवर्धन पर्वत उचाल्लान्, गोबर गिरिधारी भन्ने नाम रहला। कृष्ण भनेको कर्ष यति कृष्ण अर्काको स्वरूपलाई खिच्न सक्ने छैन, त्यही भएर यिनको नाम कृष्ण भन्ने नाम राखियो। धुलाको कणकण गर्न सकिएला, तर यिनको नाम बताएर कहिले पनि सकिने छैन भनेर यसरी भनिदिनु भयो। नामकरण पुरा भइसकेपछि भोलिपल्ट बिहान मन्द मन्द उज्यालो हो। गर्गाचार्य गुरु विदा भएर जान लाग्नुभयो। लौ त नन्द बाबा, म विदा भएर जान लागेको। हस् गुरु, बेला बेलामा आउँदै गर्नुहोस् है, सम्झना रहिरहोस् है। अरे हुन पनि आफ्ना घरमा आएर कार्य गरेका कुरोलाई सम्झना गरिरहनु पर्छ भनेर भनेको। यहाँ चाहिँ कार्यमा नआउन्जेल चाहिँ 20 चोटि फोन आउँछ, गुरु कसरी गर्ने होला है। यो कार्य सकेर गइसकेपछि एकचोटि फोन आए त हरिसकेछ, आउँदै आउँदैन अरे। हेरौँला न, हेरौँला हेरौँला। हेर्नुहोस्, ब्राह्मण घरमा पुग्यो पुगेन त्यो कुरो थाहा छैन महाराज। हेर्नु त, यो कार्य समापन गरेर गइसकेपछि सिद्धियो। यतापट्टि जब कि गर्गाचार्य गुरु विदा भएर जान लाग्नुभयो, आज भगवान कृष्णको नामकरण गरिदिने गुरु विदा भएर जानुभयो। सारा सम्पूर्णले स्वागत गर्नुभयो। लाभ वृष्टि चूर्ण वृष्टि भीर वृष्टिकम जय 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 बोलो कृष्णचन्द्र भगवानको। आज भगवान कृष्णचन्द्र परमात्माले जन्म लिनुभएको छ रे, मर्त्यलोकमा गोकुलमा आएर बढ्दै हुनुहुन्छ रे भन्ने समाचार कसले सुन्नुभयो त भनेर भन्दाखेरिमा कैलाशपति भोले बाबा साम्ब सदा शिवजीले सुन्नुभयो त। शिवजीले विचार गर्नुभयो, पार्वतीलाई भन्नुभयो, पार्वती आज म भगवान प्रभु परमात्मा कृष्णचन्द्र परमात्मालाई दर्शन भेटका निमित्त जानु पर्यो। महाराज आज शिवजीले यसरी भगवान कृष्णलाई रूपको दर्शन गर्नका लागि आउन लाग्नुभयो। यतापट्टि यशोदा महारानी बिचरा बालकलाई जब कि काखमा राखेर स्तनपान गराउन लाग्नु भएको, भगवान कृष्णचन्द्र परमात्मा यसो लोलाउन लाग्नु भएछ, भित्र लानु पर्यो भनेर यशोदा महारानीले भित्र लाँदाखेरिमा दैलामाथि भगवान कृष्णले एउटा चित्र देख्नुभयो। हाम्रो घरको दैलामाथि के को चित्र हुन्छ? के को फोटो राखेको हुन्छ दैलामाथि? अलि ठुलो स्वरले भनौँ न। No no no, कतै पनि दैलामाथि हो को नागको हुन्छ। कृष्णले त्यो नागको फोटोलाई देख्दाखेरिमा यशोदा महारानीलाई भन्नुहुन्छ, आमा आमा मलाई त यो नागको फोटोदेखिमा ज्यादै डर लाग्छ अरे। अब भोलि शिवजी भगवान कृष्णलाई दर्शन भेटका निमित्त आउँदै हुनुहुन्छ। भगवान कृष्णले आजैबाट लीला प्रारम्भ गर्नुभयो महाराज। भित्र लगेर कोक्रामा लगेर सुताउनु भएको महाराज। त्यही बेलामा शिवजी टुप्लोका आउनुभयो, भिक्षाम देही भन्नुभएको। हतार हतार यशोदा महारानीले अनि सिधा लगेर बाहिर लगेर टक्र्याउनु भयो। शिवजीले भन्नुभयो, अहम भिक्षा नै लिङ्गी, म त भिक्षा लिनको आएको होइन। किन त? हजुरको छोराको रूपको दर्शन गर्नका लागि आएको। म त मेरा छोराको रूपको दर्शन गराउँदिनँ, किनभनेदेखि म हजुरका घाँटीमा रहेका सर्पदेखिमा मेरो छोरो ज्यादै तर्सिन्छ। हिजो भर्खरका त कुरा हो, नाको फोटो देख्दाखेरिमा त ऊ तर्सिएको थियो भने अह हुँदैन अरे। शिवजीले भन्नुभयो, जब समनमा तपाईँको छोराको रूपको दर्शन गर्दिन तब समनमा यमुना नाम गरेका नदीमा गएर त्रिशूल सिरानी हालेर सुत्छु। शिवजी जानुभयो, यमुना नाम गरेका नदीमा त्रिशूल सिरानी हालेर सुत्नुभयो। यतापट्टि भगवान कृष्ण चन्द्र परमात्मा रुन सुरु गर्नुभयो। सारा गोपिनीहरू जम्मा भई कसैले के भएको छ कि भनेर गएर हेर्छन्, कसैले टोकेको छ कि भनेर हेर्छन्, कतै केही पनि भएको छैन। भगवान कृष्ण त रोको छ रोको छ रोको छ रोको छ भनेर जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, कस्तो जोगी आयो हेर कस्तो जोगी आयो, कस्तो जोगी आयो हेर कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। हरि ल बसौँ बसौँ, हरि शरणम बसौँ। आमाले काखा माल्यो भने
बिस्तारै जानुहोस्, बिस्तारै। यतैबाट जाने, यहाँनिर बाटो खोल्न लाउनु पर्यो। अलिकति दिदी, अलिकति यता आउनु। हजुर जान्ला एकछिन।
ठिकै धमिरहेछन् यता। प्रभु अब बेला बेलामा हजुरले आएर मेरा छोराको रूपको दर्शन गरिदिनुहोस् भन्दाखेरिमा शिवजीले भन्नुभयो, हजुरका छोरालाई नुहाएको जल चाहिँ एउटा मन्दिर तम्त्यार पारेर लगेर त्यही जब शिवलिङ्गमा लगेर चढाउनु है त भनेर अनि शिवजीले यसरी भनिदिनु भयो। अनि शिवजी त्यहाँबाट बिदा भएर कैलाशमा गएर बस्नुभयो। यतापट्टि भगवान कृष्णचन्द्र परमात्मा अब बढ्दै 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 जानुभएको एक दिनका कुरा हो। भगवान कृष्णले विचार गर्नुभयो, सोच विचार गर्नुभयो, म त माखन चोरी गर्नका लागि आएको, चोर्ने काम त आजसम्ममा गरेकै छैन। अब चोर्नु छ भनेदेखिमा सबैभन्दा पहिला कसका घरमा गएर सिक्नुपर्छ चोर्ने काम? थाहा छ? कसका घरमा गएर सिक्नुपर्छ चोर्ने काम? कहाँ गएर चोर्ने हो पहिला? कहाँ होला? कहाँ चोर्ने काम सिक्नु छ भने सबैभन्दा पहिला कहाँ गएर सिक्ने हो? चोर्ने काम सिक्नु छ भने सबैभन्दा पहिला आफ्नो घरबाट सिक्नुपर्छ। तर उहाँ यहाँहरू सबैजना सज्जन सज्जन हुँदो रहेछ, अहिलेसम्म बिगारेको देखिन्छ मारियाजी, के भन्नु पर्यो? आफ्ना घरमा चोर्ने काम सिकिसकेपछि अर्काले समात्न सक्दैन। भगवान कृष्णले विचार गर्नुभयो, अब म दही चोरी गर्नका लागि जान्छु। यसो त महारानी एउटा छुट्टै कोठामा दही साँच्नुहुन्थ्यो, गएर ढोकामा एक हान्नु भएको त ढोका उब्रियो। भित्र जान्छु भनेर भगवान कृष्ण भित्र गएर हेर्दाखेरिमा त याबडेमानको ऐना राखिरहेको रहेछ भित्र। भगवान कृष्णले त्यो ऐनालाई देखेर भन्न थाल्नुभयो, म भन्दा त यो चोर पो अगाडि आइछ मेरा घरमा, म भन्दा त यो पो अगाडि आएछ, यो कति बाटो रहेछ। म दही खान आएको आमालाई नभन्नु है, उताबाट पनि आवाज ठोक्यो, आमालाई नभन्नु है, मुखै पछि जवाफ लाग्छ यो त। पहिला तिमीलाई खाना दिन्छु अनि म खान्छु ल, पहिला तिमीलाई खाना दिन्छु अनि म खान्छु ल भन्नु। लो भइगयो। आमाले थाहा पाउनुहुन्छ भनेर हतार हतार भगवान कृष्णले ठेकाबाट दही सर्लक्क निकाल्नुभयो। निकालेर सबैभन्दा पहिला त्यो ऐनामा लगेर मुखमा खुवाउनुहुन्छ, लौ तिमी खाऊ। अनि आफू खानु पर्यो भनेर खाना लाग्दाखेरिमा यशोदा महारानीले सुन्नु भएछ, छोरा त एक्लै राखेको थिएँ, कोसँग बात मार्छ, जानु पर्यो। उतापट्टि कोठामा गएर हेर्दाखेरिमा त आफ्नो छोरो त दही चोर्न सुरु पो गरिसकेछ। ए बाबु छोरा, तिमीले यो के गरेको अरे? आमा आमा हेर्नुहोस् त, हाम्रा घरमा एउटा चोर पल्केको रहेछ, यहाँ हेर्नुहोस् त ऊ भित्तामा। त्यो ऐनामा देखाउँदै भन्नुहुन्छ क्या भगवान कृष्ण, यो चोर पल्केको रहेछ हाम्रा घरमा। ए बाबु, अनि दही त तिम्रो हातमा लागेको छ नि त अरे।
आमा मैले भने नि यो चोर यति बलवान रहेछ कि चोरेर भाग्न लाग्दाखेरि यसको हातमा मैले च्याप्प समातेको, बल गरेर तान्न लाग्दाखेरिमा मेरा मुखबाट खलखल पसिना आयो, पसिना पुसु भन्दाखेरिमा दही मेरा मुखमा लाग्यो। ए मेरो छोरो त ज्यादै बुद्धिजीवी भएछ बाबु, यसरी चोर्ने काम नगर्नु है, हस् हस्। अनि बाहिर निक्लिनु भयो। अनि आमाले दिएको खानेकुरा नखाने क्या, दिएको खानेकुरा खानुभन्दा चोरेर खानुको मजै बेग्लै हुन्छ। हेर्नु त, भोलि बिहान उठ्नुभयो अनि उठिसकेपछि सारा गोपिनीहरू बिहान जरक्क उठेर भिरमा घाँस काट्नका लागि जाँदा रहेछन्। भगवान कृष्णले विचार गर्नुभयो, यी गोपिनीहरूका घरमा नि त दही जमाएर राखेको हुनु होला नि, त्यो तर त ज्यादै मिठो हुन्छ। दाई बलरामलाई भन्नुभयो, दादा आज गोपिनीहरूका घर घरमा जानुपर्छ, दही मखन खानुपर्छ अरे, लो जाउँ न त। अनि भगवान कृष्ण जानुभयो, एउटा गोपिनीका घरको पनि खाएको छ, अर्को गोपिनीको घरको पनि महाराज सारा सम्पूर्ण खाइदिनु भयो। गोपिनीहरू सारा घाँसको भारी ल्याएर गौशालामा बिसाएर जानु पर्यो भनेर गएर ठेकामा हेर्दाखेरि म त तर जति त छैन महाराज। होइन, हाम्रा घरमा को चोर पल्क्यो? बुढी बुढी गोपिनी चाहिँ भन्न रहेछन्, बुहारीले चोरे कि यार। अघि अघिका सासू बुहारीलाई चोर लाउँथे नि त, त्यस्ता सासू छन् कि छैनन् होला अहिले, एक दुईजना होलान् नि औषधिलाई बाँचेका। कृष्णजीले दही चोरे लाग्यो ओठैमा, गाई गोठैमा हरि गाई गोठैमा, गाई गोठैमा हरि गाई गोठैमा, कृष्णजीले दही चोरे लाग्यो ओठैमा, कृष्णजीले दही चोरे लाग्यो ओठैमा। हरि ताली मजाले, ताली आइगयो है, जय हो जय हो। गाई गोठैमा गाई गोठैमा गाई गोठैमा हरि गाई गोठैमा, कृष्णजीले दही चोरे लाग्यो ओठैमा, कृष्णजीले दही चोरे लाग्यो ओठैमा। गाई गोठैमा हरि गाई गोठैमा, गाई गोठैमा हरि गाई गोठैमा, कृष्णजीले दही चोरे लाग्यो ओठैमा, हरि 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 कृष्णजीले दही चोरे लाग्यो ओठैमा। कृष्णचन्द्र भगवान भगवान यसरी कृष्णचन्द्र श्रीमानको दारी पनि यहाँ बढे मानको लामो लामो भएको। त्यही बेलामा भगवान कृष्ण जान लाग्नुभयो, त्यो गोपिनीहरूको चुल्ठो र अनि तिनका श्रीमानको दारी ल्याउँदै गाँठो पार्दै निन्द्रामा। मलाई हिजो चोरको दोष लागेको होइन, एउटा घरमा नि अर्को घरमा नि अर्को घरमा। हेर्नु त, त्यहाँबाट जब कि फिर्ता भएर भगवान कृष्ण घरमा जानुभयो अनि आनन्दपूर्वक बस्नुभयो। धर्मशास्त्रले के भन्छ, श्रीमानभन्दा श्रीमती दुई पाइला भए पनि अगाडि उठ्नुपर्छ भन्छ क्या शास्त्रले। अहिले त बुढो गएर चिया पकाएर लिएर आउँछ कि आउँदैन र? गोपिनीहरू अब बिहानै उठ्नुपर्ने, जुठा भाँडा पनि मान्नुपर्ने छ, अब उठ्नु पर्यो भनेर निन्द्राबाट बिउजेछन् महाराज। जुरुक्क उठ्छु भनेर जुरुक्क उठ्दाखेरिमा त महाराज यतापट्टि दारी तान्यो, दारी तान्यो अरे।
होइन, पछाडि फर्केर हेर्दाखेरिमा बुढाको दारी त सुनसुनै पाउँछ। भगवान कृष्णले यस्तो लीला गरिदिनु हो क्या, गोपिनीहरूलाई सारा आतङ्कित बनाइदिनु भयो महाराज। होइन, कसले यस्तो उपद्रव काम गर्छ, गोपिनीहरूले यो कुरा थाहा पाउँदैन। भगवान कृष्ण यसरी गएर बसिराख्नु भएको थियो। एक दिनका कुरा भगवान कृष्णले भन्नुभयो, आमा मलाई त खेलाउन चाहिएको छ, के मलाई बाँसुरी। गएर बाँसुरीलाई जबकि सुइरा जबकि रोपेर अनि त्यहाँबाट लिएर आएर भगवान कृष्णले हातमा बाँसुरी लिएर बजाउन थाल्नुभयो। बलरामले भन्नुभयो, आमा मलाई त सुनको हलो बनाइदिनुहोस्। बलरामले हलो जबकि लिनुभयो, यतापट्टि भगवान कृष्ण बिहान जरक्क उठेर बाँसुरी बजाइदिनुहुन्छ। सारा गोपिनीहरूलाई चाहिँ भगवान कृष्णलाई भेट्नलाई हतार हुन्छ। कोही गोपिनीहरू आफ्ना श्रीमानको पाउ दाबेर बसिरहेका थिए, बाहिर बाँसुरीको आवाज सुन्छन्, कुदिहाल्छन् महाराज। कोही गोपिनीहरू तल्लो ओठमा लाली लाउन लागेका थिए महाराज, बाहिर बाँसुरीको आवाज सुन्ने बित्तिकै त्यत्तिकै कुद्दा रहेछन्, माथिल्लो ओठ त खाली। एउटा जवाकी आँखामा गाजल लगाए, अर्को आँखामा त गाजलै छैन। उनीहरूलाई कृष्णलाई कति बेर भेटौँ भन्ने छ महाराज। कोही गोपिनीहरू सारी लगाउन लगाएको छ महाराज, अगाडिको जबकि मुजो चाहिँ सर्लका भित्र हालेछन्, पछाडि त गोविन्दाय नमः महाराज। जस्तो बनाइदिनु भगवान। त्यही बाँसुरीका तालमा सारा गोपिनीहरूलाई भगवान कृष्णचन्द्र परमात्माले बजाइदिन नचाइदिन लाग्नु भयो। बजो मुरली कृष्ण बजो मुरली, बजो मुरली कृष्ण बजो मुरली, मनमोहन कृष्णजीको बजो मुरली, मनमोहन कृष्णजीको बजो मुरली, बाजो मुरली कृष्ण बाजो मुरली, बाजो मुरली कृष्ण बाजो मुरली, मनमोहन कृष्णजीको बाजो मुरली, मनमोहन कृष्णजीको बाजो मुरली। बाजो धुन बाजो धुन पाकै कृष्ण हो, बाजो धुन बाजो धुन पाकै कृष्ण हो, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रोमा, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रोमा। बाजो धुन बाजो धुन पाकै कृष्ण हो, बाजो धुन बाजो धुन पाकै कृष्ण हो, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रोमा, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रोमा। बाजो धुन बाजो धुन पाकै कृष्ण हो। सुरु गरे सौता सौता। त्यो बाँसुरीले चाहिँ के तपस्या गरेछ है कृष्णले? बायाँ गालमा राखेर भगवान कृष्णले यसरी बजाउनुहुन्छ। ल बसौँ बसौँ। सारा गोपिनीहरूले भन्न सुरु गरे, है मिठो आवाज छ त्यो बाँसुरीमा, त्यही भएर हामीले पनि बोलीमा मिठास यतापट्टि अहिले कथा श्रवण गरिसक्यो, खाना खाने ठाउँमा गयो। अब मान्छेले बाँड्दै बाँड्दै आउनुभयो त्यो पापड के इत्यादि बाँड्दै आउँदाखेरिमा छेउमा रहेको साथीका भागमा चाहिँ त्यो पापड पुग्यो, आफ्ना भागमा चाहिँ पुग्दै पुगेन, गाँठो पर्न सुरु गरिगयो महाराज, मन गाँठो परिगयो। कृष्ण प्राप्ति भएपछि कृष्ण प्राप्ति हुँदैन। कुरो बुझ्नु, खानेकुरा मात्रै नसोचौँ न, अरू कुरामा पनि सोचौँ। कृष्ण प्राप्ति गर्नु छ भनेदेखिमा यसरी मनमा गाँठो बनाउनु भएन। बाँसुरीले यस्तो जबकि शिक्षा दिन्छ कि तीनटा कारण जबकि छु बाँसुरीमा यसरी भगवान कृष्णचन्द्र परमात्माले बाँसुरी बजाइदिएर सारा गोपिनीहरूलाई यसरी नचार राख्नुभयो। आज नन्द बाबाले भन्नुभयो, सारालाई बोलाएर अब म एउटा उत्सव मनाउँछु, नन्द उत्सव मनाउने विचार गर्नुभयो। भजन फेरि आज नन्द उत्सव मनाउनु पर्ने भयो भन्ने विचार गर्नुभयो। नन्द बाबाले आफ्नो छोरो भगवान कृष्णचन्द्र परमात्मालाई जुरुक्क उचालेर बोकेर लिएर आउने काम गर्न लाग्नु भएको छ। मनाउने विचार गर्नुभयो। सारा आएर त्यो उत्सवमा आनन्दपूर्वक बसिरहेका छन् महाराज।
1600 गोपिनीको आँसु नझार, कृष्णकाले नकले।
उठेर नाचौँ न हजुर एकचोटि। यो त मौकाले मात्रै हो हजुर, आज 5 दिन त भइगयो, अब भोलिको दिन मात्रै बाँकी हो यहाँ बस्ने त।
नन्द घरमा आनन्द भयो,
नन्द घरमा आनन्द भयो।
जय कन्हैया लाल की।
सबैजनाले पूजा गर्नु होला, पूजा गर्नु होला, अनि यसो टिका लगाइदिनु होला।
गोपिनीको
नन्द घरमा आनन्द भयो, जय कन्हैया लाल की। नन्द घरमा आनन्द भयो, जय कन्हैया लाल की। नन्द घरमा आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घरमा आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घरमा आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घरमा आनन्द भयो,
जय कन्हैया लाल की। हाथी घोडा पालकी जय कन्हैया लाल की। हाथी घोडा पालकी जय कन्हैया लाल की। हाथी घोडा पालकी जय कन्हैया लाल। नन्द घर आनन्द भयो जय कन्हैया लाल।
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो। नजाऊ कृष्ण मथुरा उतै हराउँछौ, नजाऊ कृष्ण मथुरा उतै हराउँछौ, वृन्दावनका गाई बाछा कसले चराउँछन्, वृन्दावनका गाई बाछा कसले चराउँछन्। नजाऊ कृष्ण मथुरा उतै हराउँछौ, नजाऊ कृष्ण मथुरा उतै हराउँछौ, वृन्दावनका गाई बाछा कसले चराउँछन्, वृन्दावनका गाई बाछा कसले चराउँछन्। कृष्णकाले नक्कले नक्कल पार, कृष्णकाले नक्कले नक्कल पार। नझार 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका।
नन्द घरमा आनन्द भयो, जय कन्हैया लाल की। हात्ती दिए घोडा दिए,
और दिए पालकी,
हात्ती दिए घोडा दिए,
और दिए पालकी,
नन्द घरमा आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घरमा आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घरमा आनन्द भयो।
जय
धर्मानन्द भयो। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। पापहं पापकरण पाप समुद्रायमं पुनरिकाक्ष सर्वे पापहरू। अब त्यो आरती उता लिनु त।
यो तल रोड छ नि, रोडबाट कुकुर कुद्दै कुद्दै यहाँ आयो भने एकैचोटि उसलाई चाहिँ धाप पर्छ क्या। त्यसपछि चाहिँ यस्तो गर्छ कि। अब त्यसलाई कुट्यो भने ससुरा अब त्यसरी भन्ने पनि अब मुखबाट बोली पनि फुट्नु पऱ्यो नि, फेरि लाजले मर्याउँछ है। त्यसपछि उति बेला त घडी पनि हुँदैन थियो, रेडियो पनि हुँदैन थियो, कतै कतै पाइन्थ्यो। अनि भाले बासेपछि हाम्रो गाउँघरमा अझै पनि भाले बासेपछि हामी चाहिँ बिहानै उठ्ने, मकै नास्ता पानी बनाउने, गाई बस्तु बाहिर सार्ने, मेलापात जाने गर्छौँ नि त भालेको चाहिँ डाकामा। त्यसले गर्दाखेरि ल यो घरमा चाहिँ भाले होला पक्कै पनि, नभए पनि अर्को घरमा त होला नि त भनेर यसरी कुखुरा कराइदिएको। दुईचोटि गराउँदाखेरि ठ्याक्कै म बसेको मुनि चाहिँ कुखुरा कराइहाल्यो, त्यो पनि यसरी कराइदियो। कराइसकेपछि त्यहाँको गाई बस्तु भैँसी सबै बाहिर सारेर राति 12-1 बजेको थियो होला पुस माघको महिना। अनि त उज्यालो हुँदैन, भेडाले भ्या, भेडाले पनि यस्तो गर्छ भ्या, बाख्राले गाईले होइन यो पल्लो घरको भाले के बौलाएर यति राति करायो, गाई बस्तु त जाड चिसोले मऱ्यो ल भित्र सार फेरि भनेर उल्का गरिदिने मान्छे म। अनि त्यति मात्रै नभएर घरमा चाहिँ एक हाते भैँसी थियो, आमालाई मात्रै दुध दिन्थ्यो कि चाहिँ टन्न घाँस खानुपर्ने कि पाडो गराउनु पर्ने। अब मेला जान हतार भयो आमालाई, मैले आमालाई के भने भने तपाईँ चाहिँ पाडो खोल्न तयारी हुनुहोस्, म पाडोको आवाज निकाल्छु भनेर गरेको। दुईचोटि गर्दाखेरि भैँसीले माथितिर हेऱ्यो, आमा पाडो खोलिदिनुहोस् भने पाडो खोलिदिनु, ठ्याक्क भैँसी दुध दियो। समस्याको समाधान यसरी गर्दै आएको थियो बचपनमै पनि। यो घरपालुवा जनावरको चाहिँ उहिलेदेखि सिक्दै आएँ। अब अहिले चाहिँ अलिकति बाहिर बाहिर इन्टरनेसनल जनावर पनि आवाज निकाल्छु। अब सबैको आवाज यहाँहरूले पक्कै पनि चिन्नुहुन्न। त्यसै गरी पिककको गर्दाखेरि यो भयो, च्याकुराको गर्दाखेरि यो च्याकुराले भयो, वनतिर हुन्छ नि अलिकति। यो कुखुरा चाहिँ सानो माउ कुखुरा भन्नाले अन्डा पार्दै गरेको कुखुराको यो गरेर अब त्यो स्यालले भित्र गर्दाखेरि यो स्यालले चाहिँ लखर्दै गर्दा नि त्यो गर्दाखेरि अब त्यसै गरी बाख्राले घाँस चबाउँदै गर्दाखेरि के, बाख्राले घाँस चबाउँदै गर्दाखेरि यस्तो गर्छ के, त्यो खुट्टो च्यापिया बेला राति खोरमा के, खोरमा खुट्टो च्यापिया बेला आपत पर्छ नि त, हो कि होइन? हाँस्नु मात्रै हुन्छ, हो पनि भन्नु न, हुन्न पनि भन्नु, के भन्नु हो? राति क्या राति जङ्गलमा हुन्छ नि कहिलेकाहीँ छेउमै। अब भन्नु त के को आवाज गर्दा ठिक होला, नगरेको आवाज बङ्गुर के बङ्गुर, सङ्गुर बङ्गुर के।
यशोदा महारानीले स्तनपान गराउनु पर्यो भनेर काखमा राखेर भगवान कृष्णलाई स्तनपान गराउन लाग्नु भएको। त्यही बेलामा भगवान कृष्ण निदाउन लाग्नु भएछ अनि कोक्रामा राख्नुभयो।
अनि भित्र गएर एउटा काम गर्नु पर्यो भन्ने विचार गर्नुभयो यशोदा महारानीले। कस्तो काम भनेर भन्दाखेरि यशोदा गृहदासेषु यशोदा नन्दगेहिनी कर्मान्तर वियुक्तानि निर्ममन्थं स्वयं दधि। एकदा गृहदासेषु यशोदा नन्दगेहिनी भनेको घरको काम गर्न लाग्नु। घरको काम के? नन्द बाबा हुनुहुन्न, अब छोरो सुताएको छु, भित्र गएर खानेकुरा बसाल्नु पर्यो भनेर एउटा चुलामा गएर खानेकुरा बसाल्नुभयो। अनि अर्कापट्टि दुध पनि तताउनु पर्यो भनेर दुध बसाल्नुभयो। अनि मै पनि पार्ने बेला भइरहेछ, अब मै पनि पार्नु पर्यो भनेर मै पार्न सुरु गर्नुभयो क्या। यो छोराछोरी हुर्काउनका लागि त्यो आमालाई बहुत दुःख हुन्छ, तर बाउलाई त्यो कुरो थाहा हुँदैन क्या। बाउलाई त्यो कुरो थाहा हुन्छ त? एक दिन घरमा छोराछोरी गयो भनेदेखिमा बाउ के भन्छन्, हाम्रो घरमा त सुत्न नहुने भई छिमेकीमा गएर सुत्छु भनेर छिमेकीमा गएर पो पछारिन्छन्। त्यस्ता बुढा यहाँ आएका छन् कि छैन? हाँस्दै छन् पछाडि बसेर, हो कि होइन भन्नुहोस् न? चित्त बुझ्यो कि बुझेन? हो, के गर्नु, हामीलाई त सक्दसम्म सको भन्ने होला बाबुहरूले। त्यो छोराछोरी हुर्काउनका लागि त्यो आमालाई बहुत पीडा हुन्छ क्या। यतापट्टि मै पार्नु पर्यो भनेर मै पार्न लाग्नु भएको बिचरा यशोदा महारानीले घरङ घरङ पारेर मै पारेको, त्यही बेला भगवान कृष्ण बिउजिनु भएछ। च्याहा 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 रुन थाल्नुभयो क्या। अनि यशोदा महारानीले भन्नुभयो, बाबु मेरो काम छ, अब तिमी एकछिन सुत, अनि एकछिनमा तिमीलाई म यसो दही पनि खुवाउला भन्नुभयो। अनि भन्दाखेरि आमा आमा मलाई त कस्तो बुबु खाउँ खाउँ लागिरहेछ अरे। ए बाबु भित्र खानेकुरा बसालेको छ, दुध बसालेको छ, यहाँ मै पार्न लागेको छु, एकछिनमा तिमीलाई खुवाउँछु, हुँदैन? होइन, मलाई त चाहियो भनेपछि त चाहियो चाहियो, दिनुहुन्न भनेदेखिमा म त के रोइदिन्छु अरे। भगवान कृष्णले सिकाएको छ क्या बाबुआमालाई चाहिँ धम्की लगाउनु पर्छ भन्ने। त्यो बच्चालाई कति धम्की देखाउँछ त्यो बाबुआमालाई। अनि यशोदा महारानीले भन्नुभयो, लो छोरा त्यसो भए एकछिन चुस्स मात्रै ल हरियास। होइन कति राख्नुभयो। भगवान कृष्णले स्तनपान गर्न लाग्नु भएको, चुसेको छ चुसेको छ। बाबुभित्र दुध उम्लेर गइसक्यो, दुध उम्लेर सबै बर्बाद, खानेकुरा डढेर भस्साक भुसुक भइसक्यो। के गर्नु यो मराले, गर्न सम्म गरिहाल्यो नि यसलाई त भनेर च्याप्प समातेर जुरुक्क उचारेर फुत्त उतापट्टि फालिदिनु। हतार हतार भित्र गएर हेर्दाखेरिमा कराईमा दुध चिम्टी छैन, भाँडा भाँड डढेर बर्बाद भइसकेको रहेछ। के गर्नु यो मराले, गर्न सम्म गरिहाल्यो नि मलाई। कृष्णले विचार गर्नुभयो कि आमाले यसरी मलाई झट्टी हान्नलाई म के ढुङ्गो हो, अब म यहाँ बस्छु। अनि कृष्ण रुँदै घसाडिदिँदै घसाडिदिँदै गएको त उतापट्टि गएर हेर्दाखेरिमा त्यो मै पार्ने ठेको चिरा छ। यो ठेकोलाई त भनेर एक लाल उज्याएर हानिदिएको त मार ठेको त पुङ गरेको त चार कप्टेर भयो मारे ठेको। यशोदा महारानी उता बसिराख्नु भएको थियो, उता त ठेको फुटेको आवाज आउँछ, के आयो जानु पर्यो भनेर गएर हेर्दाखेरिमा त मजेरीमा त महाराज ठेको त चार कप्टेर छ। ए तैँले ठेको फुटाएको, तँलाई नमारिकन छोड्दिन, कता गयो मुसल? गएर च्याप्प मुसल समात्नुको अगाडि अगाडि कृष्ण, पछाडि पछाडि यशोदा महारानी। पक्क तँलाई नमारिकन छोड्दिन अरे। आफ्नो छोरो भन्दा पनि त्यो ठेको प्यारो भयो क्या। त्यो ठेको चाहिँ कहाँबाट ल्याएको रहेछ? माइतबाट क्या। हेर हाँस्या, फेरि ठेको गतिलो भइदियो नि त हुन्थ्यो नि बुचे। हेर आमै हाँसेको, आमैले पनि त्यस्तै ल्याएको थियो क्या ठेको। ल्याएर त्यो माइतको हेर घरमा ल्याएर बाख्राको पाठो पालेको छ भने आमा कैसो निकालेर कराउँछ भाइ भन्छन्। हो कि होइन? होलै जस्तो लाग्छ मलाई। कस्तो प्यारो त्यो माइतको भन्नुपर्छ। ए मेरो ठेको फुटाइस् तैँले, तँलाई अब नमारिकन छोड्दिनँ। अगाडि अगाडि कृष्ण, पछाडि पछाडि यशोदा महारानी। कुदाउँदै कुदाउँदै लिएर जानु। अलिकति माथि पुगिसकेपछि भगवान कृष्णले यतापट्टि फर्केर हेर्नु, आमाको दशा त ठिक रहिरहेछ महाराज, अगाडि समात्नु भएको रहेछ, एउटा हातले मुसल, अर्को हातले सारीको मुजो, पछाडिपट्टि त सारी त गोविन्दाय नमः भन्छ। भगवान कृष्णले विचार गर्नुभयो, अब म बस्दिन्छु, आमालाई छोराले कहिले पनि दुःख दिनु हुँदैन भनिसक्यो, बस्दिनु भयो। गएर यशोदा महारानीले च्याप्पा समात्नुभयो, अहिलेसम्ममा खाएको तिरो तरको बल ननिकालिकन छोड्दिनँ। ए गोपिनी हो, अहिलेसम्ममा तर खाएको तिमीहरूको घरको दही खाएको यसले हो, जाऊ घरमा गएर डोरी नाम्ला लिएर आऊ, यसलाई बान्नुपर्छ। अब घरमा लिएर जानुभयो, उलुखल भनेको ठाडो ढिकीका छेउमा लगेर राख्नुभयो। गोपिनीहरू गएर अनि डोरी नाम्ला लिएर आएर त्यहाँबाट बान्न सुरु गर्छन्, दुई अम्मल पुग्दैन। फेरि गएर लिएर आऊ न, गएर लिएर आउँछन्, फेरि दुई अम्मल पुग्दैन। जाऊ न गाई फुहाएर गाईका दाम्ला ल्याऊ त, गाई फुहाएर ल्याएर गाईका दाम्लाले ल्याएर बाँध्छन्, फेरि दुई अम्मल पुग्दैन। गोपिनीहरू पनि खल खल पसिना काट्न सुरु गरेछ। ओहो, कृष्णले विचार गर्नुभयो, यिनीहरूको घर घरको दही मखन मैले खाएको थिएँ, यिनीहरूलाई पनि दुःख दिनु हुँदैन, अब पुगिदियो भनेर अनि पुगिदिनु भयो। पुगिदिइसकेपछि अनि यशोदा महारानीले बाँध्नुभयो। अनि बाँधिसकेपछि ल यहीँ थेच्चिराख, त यहीँ बसिराख, म गएँ भित्र भनेर भित्र जानुभयो। अनि भगवान कृष्ण पनि डोरीमा बाँधिदिनु भएको छ। त्यही भएर भगवान कृष्णको नाम एउटा दामोदर पनि हो। दामो भनेको जसलाई रसी भन्छ, रसीले पेटमा बाँधेको कारणले गर्दाखेरि भगवान कृष्णको दामोदर भन्ने नाम यसरी भयो। भगवान कृष्णले विचार गर्नुभयो, हिजो भर्खर त आमाले मलाई भन्दै हुनुहुन्थ्यो, बाबु तिमीलाई म धेरै माया गर्छु भनेर भन्नुहुन्थ्यो, आज त मलाई यसरी बाँध्नु पो भयो, यसरी बाँध्नलाई म के बाख्राको पाठो हो त, अब म यहाँ बस्छु। अनि भगवान कृष्णले त्यो ढिकीलाई घसार्न लाग्नुभयो महाराज। घसार्दै घसार्दै लिएर जानुभयो, अगाडि कुद्नुहुन्छ पछाडि हेर्नुहुन्छ आमा आउनुहुन्छ कि भनेर, अगाडि कुद्नुहुन्छ पछाडि हेर्नुहुन्छ। जाँदा घोर जङ्गलमा पुगेको त महाराज, घोर जङ्गलका बिचमा त दुईटा खरीका बुट्टा रहेछन् महाराज। त्यो खरीका दुईटा बुट्टाका च्यापबाट भगवान कृष्ण उता पुग्नुभयो, खरीका दुईटा बुट्टाका जब कि बिचमा ढिकी तेर्सो पर्यो महाराज। हेर्नुहोस् त, अब बल गरेर तान्छु भनेर बल गरेर तान्न लाग्नुभयो, ढिकी आउँदैन त। हेर्नु त, अलि जोरसँगै तानिदिन्छु भनेर अलि जोरसँगै गरेर तानिदिएको त महाराज खरीका दुईटा बुट्टा त घर गरेको डुडिङ पछाडि महाराज। भगवान कृष्ण त दुईटा खरीका बुट्टाका बिचमा। यशोदा महारानी भित्र बसिराख्नु भएको थियो, ठुल्ठुला रुख लडेको आवाज पो आउँछ त बाहिर। मैले छोरालाई राखिरहेको थिएँ, के भयो क्यारे? हतार हतार बाहिर गएर हेर्दाखेरिमा त छोरो त छैन महाराज, ढिकी पनि छैन, छोरो पनि छैन। गोहो पहिलाउँदै पहिलाउँदै जाँदाखेरिमा त महाराज अलिकति उतापट्टि पुग्दाखेरिमा त खरीका दुईटा बुट्टाका फेनमा पो छोरो महाराज। ओहो भगवान, आज आफ्नै हातले आफ्नो छोरो जब कि मारेछु मैले। यशोदा महारानी हतार हतार जानुभयो, त्यो छोरालाई च्याप्प समातेर काखमा लिनुभयो। बाबु कृष्ण तिमी उठ त बाबु उठ। भगवान कृष्ण उठ्नु भन, कहाँ उठ्नु? मनमा नै भन्नुहुन्छ, मलाई बान्ने बेला बान्ने, अहिले गोप्टो परेर रुने भन्नुहुन्छ मनमा। म उठ्छु त उठ्दै उठ्दिनँ। ललाक लुलुक पर्नुभयो। त्यही बेलामा नन्द बाबा आइपुग्नुभयो। के भयो? छोरालाई यसरी मैले उलुखलमा बाँधेको, छोराको आज यस्तो दुर्दशा भयो, अब के गर्ने अरे? यसरी भन्दाखेरिमा लु अब छोराको सातो गएको हुनसक्छ। यशोदा महारानीले छोरालाई काखमा लिनुभयो अनि त्यहाँबाट आफैले फुक्न सुरु गर्नुभयो। कहिलेकाहीँ घरमा आफ्ना छोराछोरी बिरामी भयो भनेदेखिमा काखमा लिएर आफैले पनि फुक्न सकिन्छ क्या। सिकिराख्नु कहिलेकाहीँ काम दिन्छ। यहाँ धेरै जसोलाई त काम लाग्ला जस्तो छैन यो कथा, सबै बन्दोबस्त भइसकेका आउनुभएछ जस्तो छ। भए नि सिकिराख्नु कहिलेकाहीँ आपद पर्छ मरे। हेर्नुहोस्, अनि काखामा राख्नुभयो र अनि काखामा राखेर अनि त्यहाँबाट भन्नुहुन्छ यशोदा महारानी के भन्नुहुन्छ भन्दाखेरिमा, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः, नमः परल कल्याण नमः परमङ्गलम वासुदेवाय शान्ताय यदुनाम पताय नमः, कृष्णाय वासुदेवाय हरि। त्यसो भनेर चाहिँ अनि त्यो चामल फाल्नु हुँदो रहेछ। कृष्ण मनमा नै भन्नुहुन्छ, ए आमा मेरै नामले मलाई फुक्दै हुनुहुन्छ पो भन्नुहुन्छ भगवान चाहिँ क्या। हेर्नु त कहाँबाट हेर्नु हेर्नु होइन, बाबु छोरा तिमी उठ न, तिमी बिना म एकै सेकेन्ड पनि बाँच्न सक्दिनँ, म यी प्राण त्याग्छु भनेर प्राण त्याग्न लाग्दाखेरिमा त्यो बेला भगवान कृष्णले पिलिक्क हेर्दै, आमा तपाईँलाई के हो, आज बाबु तिम्रो झन्नै मृत्यु भयो नि, त्यही भएर म ज्यादै दुःखमा परेर यसरी रोएर बसेको होइन, मलाई किन ढिकीमा बाल्नु भएको त? बाबु भोलिबाट तिमीले यस्तो नगर आइहाल्यो। होइन आमा, तपाईँलाई म कहिले पनि नराम्रो वचनले बोल्ने पनि छैन, तपाईँलाई दुःख पनि कहिले पनि म दिने छुइनँ अरे। यसरी भन्दाखेरिमा ल हुन्छ नि त भन्नुभयो। यतापट्टि जब कि त्यो खारीका बुटाबाट त महाराज सुन्दर दुईटा जब कि मान्छे पो बनेर निक्लेर गएका थिए महाराज। ती को रहेछन् भन्दाखेरिमा नल र कुबेर रहेछन्। एक दिन सरोवरमा नुहाउनका लागि गएको, निर्वस्त्र भएर नुहाउन सुरु गरेको, त्यही बेलामा नारद नाम गरेका गुरु आउनु भएछ, कपडा पहिरेनन्, वृक्ष हुनु परोस् भन्ने श्राप परेको रहेछ। कहिले मुक्ति होला भन्दाखेरिमा भगवानले द्वापर युगमा कृष्ण अवतार लिनुहोला, आमाले भन्नुहोला र ढिकी लिएर आएर ढिकीले छोइदिनाले गर्दाखेरिमा मुक्ति बनेर जाउला भनेको रहेछ। नल र कुबेर यसरी मुक्ति बनेर गए महाराज। मुक्ति बनेर गइसकेपछि आज गोकुलमा धेरै शत्रुको प्रकोप भइरहेको छ। धेरै शत्रु लाग्यो भने आफू बसिरहेका ठाउँमा धेरै शत्रु लागेका छन् भने त्यो ठाउँमा नबस्नु। कुरो बुझ्नुभयो नि? एकजना पनि मित्र छैन भने सबै शत्रु नै शत्रु छन् भने त्यो ठाउँमा नबस्नु राम्रो। त्यो शत्रुले कति बेर आएर आफूलाई मार्छ भन्ने कुरो त्यो कुरो थाहा हुँदैन हेर्नुहोस्। तर भगवान कृष्णले पनि गोकुल छोडेर वृन्दावनमा गएर गाई चराउने काम गर्ने विचार गर्नुभयो। अब यहाँ दुःख भयो भनेर अर्को ठाउँमा जाने बेला भइसकेपछि चाहिँ विचार गरेर मात्रै छोड्नुपर्छ। भरसक्कै रूपमा आफू बसिरहेको ठाउँ छोड्दैन छोड्नु। त्यो ठाउँ छोडेर अर्को ठाउँमा जाँदाखेरिमा झनै दुःख भयो भनेदेखिमा त्यो राम्रो भयो त भएन। पहिला विवाह गरियो, विवाह गरिसकेपछि अब त्यस्तै उस्तै भयो, अनि त्यो बुढो छोडियो, अनि फेरि अर्कोसँग विवाह गर्न मन लाग्यो भने फेरि अर्को चाहिँ देउता त्यही खालको पर्ला। रातको समयमा उहाँ देउता तल्लो छेउ र माथिल्लो भित्तो गर्दै आउला, अनि त्यो गतिलो भयो त होइन। विचार गरेर मात्रै महाराज, विचार नगरिकन हुँदैन। देउता एउटा हातमा जुत्ता अर्को हातमा मोजा बोकेर आउँछ, झ्यालतिर आउला भनेको ढोको ढकढकाउन जान्छ। के आउने भएको त्यस्तै त छैन होला नि यता। आमा यहाँ ज्यादै शत्रुको प्रकोप हो। अब हामी वृन्दावनमा गएर गाई चराइति भनेको गाई चरा तम तयार पारेर गोपहरूलाई साथमा लिएर भगवान कृष्णचन्द्र परमात्मा गर्नुभयो महाराज। गाई चराउने काम प्रारम्भ गर्नुभयो। सबै भन्छन् कृष्ण कहाँ गएछन् भनेर भन्छ, वनमा जानुभएको छ भन्छन् सबैजना महाराज। वनम वृन्दावनम नामम पश्चिमम नमकामकम पुण्यनम त्रिकमाम स्वयं। अरे वृन्दावनमा गएका छन् भन्छन्। गोकुलमा भगवान कृष्णचन्द्र परमात्माको खोजी भयो। एउटा अकासुर नाम गरेको दानवलाई पठायो, त्यसलाई वध गर्नुभयो। बकासुर, धेनुकासुर, केशीसुर, व्योमासुर, अरिष्टासुर, एउटा बकुल्लो नाम गोपहरूले गएर भने कृष्ण बकुल्लो नाम गरेको दानवले मार्न लागेको के गर्ने? भगवान कृष्णचन्द्र परमात्मा जानुभएको बकुल लक्कै निल्यो। भगवान कृष्ण त बकुल्लो नाम गरेको दानवको पेटभित्र महाराज सारा हाई भनेको सर्वरोग। त्यहाँ तल आउँदाखेरिमा त्यहाँ छोपेर गर्नु, यहाँ मलाई पनि हाई कि हाई आउला, अब हँसाइदिएरै जाउँ न त नि है। भगवान कृष्णले विचार गर्नुभयो, त्यो बकुल्लो नाम गरेको दानवले पनि हाई गरेको थियो। भगवान कृष्ण हो त बाहिर वनमै भगवान कृष्णचन्द्र परमात्माले नचाहिदिएर जब कि राख्नु भएको छ अरे सर र वनैमा हर र आइदेऊ कृष्ण हाम्रो मनैमा हर र आइ के होला र। राधासँग नाच्यौ खेल्यौ वृन्दावनैमा, राधासँग हर र आइदेऊ कृष्ण हाम्रो मनैमा, हर र आइदेऊ कृष्ण।
पानीभित्र मर्न लाग्यो रक्षा गरन, पानीभित्र मर्न लाग्यो रक्षा गरन, रक्षा गरन कृष्ण रक्षा गरन, रक्षा गरन कृष्ण रक्षा गरन, पानीभित्र मर्न लाग्यो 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 रक्षा गरन। कृष्णचन्द्र भगवानको सारा त्यही भएर धारामा चाहे द्वापरयुगमा भगवान कृष्णले कृष्ण अवतार लिन्छु भनेर भन्थे। अब सारा भन्छ के गर्नु, हाम्रा बाहुन छिमेकी ती काट्टे चाहिँ कस्ता लबैछन् ती बाहुन, यी ब्राह्मण चाहिँ कति दानी, दुःख गरेर बोकेर ल्याइदिएदेखि दानी बन्ने। यो व्यथा त्यो घरकीलाई के थाहा राजा? ल हेर्नुहोस् त, यो व्यथा थाहा छ त घरकोलाई, कहाँबाट थाहा हुनु, उसै ल्याएको त हो नि भन्ने छ नि। सँगै लिएर आउन पाएको भए बरु अलिअलि थाहा हुन्थ्यो होला, लिएर आइएन अनि बोलाएको भए पो लिएर आउनु त, अनि बोलाउँदै नगरी लिएर आएको भए घसार्दै लिएर आएको छ भन्नुपर्छ। पर्सि यता चाहिँ बोलाउनु हुन्न त्यसो भए। भन्छन् सारा गोपिनी मै छु प्रियारे, भन्छन् सारा गोपिनी मै छु प्रियारे। खेले रहेछ रे प्रभु खेले रहेछ रे, प्रियारी कृष्ण मै छु प्रियारी, भन्छन् प्रियारे, भन्छन् सारा गोपिनी मै छु प्रियारी, भन्छन्। नन्दलाल कृष्ण ब्याल ससुरको काल, बुढी पनि तरुनी भइके हो यसको चाल, बुढी पनि तरुनी भइके हो यसको चाल। नन्दलाल कृष्ण ब्याल ससुरको काल, नन्दलाल कृष्ण ब्याल ससुरको काल, बुढी पनि तरुनी भइके हो यसको चाल, बुढी पनि तरुनी भइके हो यसको चाल। के हो यसको चाल हरि, के हो यसको चाल, के हो यसको चाल हरि, के हो यसको चाल, बुढी पनि तरुनी भई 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 के हो यसको चाल। कृष्णचन्द्र भगवान गएर जब कि कंसको जेललाई तोडेर भगवान कृष्णचन्द्र परमात्माले वसुदेव र देवकीलाई जेलखानाबाट निकाल्नु भयो, जोडेर भन्नुभयो, बाबुआमा, म जस्तो छोरो पाउनेवाला बाबुआमाले पनि पाता कसेर यसरी जेलखानामा बस्नु पर्यो बाबुआमा, यो दैवी प्रकोप, यो दैवको खेल, मलाई माफ गर्नुहोस्, तपाईँहरूलाई बेलामा मैले छुटाउन सकिनँ भनेर भन्नुभयो। अनि त्यहाँबाट वसुदेव देवकी भन्नुहुन्छ, बाबु तिमीले अहिलेसम्म हामीलाई बिर्सेका थिएनौ, अरे मलाई जन्म दिने बाबु आमालाई म कहिले पनि बिर्सिन्न बाबु आमा। म नन्द बाबाका घरमा गएर बढे पनि तपाईँले मलाई जन्म दिनुभएको आमा, अब तपाईहरू निक्लिनुहोस् जाउँ भनेर भन्नुभयो। बाबु तिमीले कहाँ लिएर जान्छौ भन्दाखेरिमा नन्द बाबाका घरमा लिएर जान्छु। वसुदेव र देवकीलाई च्याप समातेर नन्द बाबाका घरमा लिएर जान लाग्नुभयो भगवान कृष्णचन्द्र परमात्माले। नन्द बाबा बिचरा आफ्ना छोरा घरबाट निक्लेर गएका, कति बेर आउलान् बाटो हेर्नु पर्यो भने बाहिर निक्लिँदाखेरिमा त तलैबाट आएछ। आज कालका मुखमा गएका छोरा पनि फिर्ता भएर आए, कति खुसी भयो। वसुदेव देवकी पनि सँगसँगै आएका रहेछन्, खुसियाली मनाउनका लागि आएका होलान् भन्नुभयो। घरमा टुटुक्क आइसकेपछि खानपान गरेपछि अनि कृष्णले भन्न सुरु गर्नुभयो, बाबुआमा तपाईँहरूले मलाई अहिलेसम्ममा के सोच्नु भएको छ भनेर सोध्नुभयो। छोरो भनेर नन्द बाबा यशोदा महाराजले भन्नुभयो। भन्दाखेरिमा भगवान कृष्ण भन्नुहुन्छ, आमा म त तपाईँको छोरो होइन, बाबा नन्द बाबा म त तपाईँको छोरो होइन। ए बाबु आज मामालाई दर्शन गर्न जाँदाखेरि आमालाई बिर्सेर आयो, बाबालाई बिर्सेर आयो। मैले दुःख गरेर हुर्काएँ बढाएँ, आज 11 वर्ष 55 दिनको पुर्याइसकेपछि तिमीले आएर मलाई यसरी तपाईँको छोरो होइन भन्दा मेरा मनमा कस्तो भयो होला बाबु। अरू शब्द बोल तर मेरो छोरो होइन भनेर कदापि कहिले पनि नभन भनेर यसरी भन्नुभयो। भन्दाखेरिमा कृष्ण भन्नुहुन्छ, आमा पक्का नि म त तपाईँको छोरो होइन, म तपाईँको छोरो होइन। मलाई 10 महिनासम्ममा गर्भमा राखेर जन्म दिनुभएको त देवकीले जन्म दिनुभएको हो भनेर अनि त्यहाँबाट भन्दाखेरिमा यशोदा महारानीले सोध्नुभयो, बाबु यो घटना के गरी घट्यो, मलाई सारा वृत्तान्त बताइदेऊ भनेपछि भगवान कृष्णचन्द्र परमात्मा भन्नुहुन्छ, आमा यो संसार यस्तै रहेछ, किनभनेदेखि म तपाईँले मलाई पाउने बेलामा प्रसुति व्यथा लागेको थिएन हो कि होइन? हो थिएन बाबु। तपाईँले मलाई गोडामुनि भेटाउनु भएको हो? हो। काखमा राख्नु भएको हो। त्यहाँनिर त तपाईँले छोरी पाउनु भएको थियो, तपाईँकी छोरी त विन्ध्याचल पर्वतमा गएर बसेकी थिइन् कंसले मारेका कारणले गर्दाखेरिमा। मैले हजुरकी छोरीसँग सल्लाह गरेर कंसलाई मार्ने निर्णय गरेको थिएँ, अहिले कंसलाई मारेर यसरी आएँ, मलाई जन्म दिनुभएको त देवकीले हो भन्दाखेरिमा यशोदा महारानीले भन्नुभयो, बाबु अब तिमीले हामीलाई छोडेर जान्छौ त भनेर यसरी भन्दाखेरिमा बाबुआमा छोडेर जान्न, किनभनेदेखिमा जन्म दिने जननी हुन्छन् भनेदेखिमा खाना दिने आमा, जन्माएर मात्रै जब कि बाउ आमा भन्न पाइँदैन। हेर्नुहोस्, जसले खाना दिएर हुर्काउँछ आफूलाई बढाउँछ भनेदेखिमा त्यो बाउ आमा बन्छ। हजुरले खाना दिएर हुर्काउनु भयो, जन्म दिनुभएको देवकीले, तर मेरा बाउ आमा अब चाचा र जाना बन्नुभयो, म बराबर सबैलाई माया गरेर पाल्नेछु, तपाईँहरू चिन्ता नमान्नुहोस् भनेर यसरी सम्झाइ बुझाइ गरेर राख्नुभयो। अनि भगवान कृष्ण भन्नुहुन्छ, आमा अहिलेसम्म मैले यो शत्रुको प्रकोप खेप्दा खेप्दाखेरिमा मैले अहिलेसम्म मेरो व्रतबन्ध कर्म पनि भएको छैन। अब भोलि 11 वर्ष 56 दिनका दिनमा मेरो व्रतबन्ध कर्म गरिदिनुहोस् भनेपछि भगवान कृष्णको अब व्रतबन्ध कर्म प्रारम्भ भयो। महाराज व्रतबन्ध कर्म पनि सुसम्पन्न भइसकेपछि भगवान कृष्णले भन्न सुरु गर्नुभयो, लौ त बाबु आमा अब म त बिदा भएर जान लागेको हरे। बाबु तिमी कहाँ जान्छौ भन्दाखेरिमा कृष्ण भन्नुहुन्छ, म त अहिलेसम्ममा एक अक्षर पनि पढ्न सकेको छुइनँ, म त पढ्नलाई निक्लेर जाने हो भने कहाँ जान्छौ? काशी सहरमा सान्दीपे नाम गरेका गुरुका घरमा गएर पढेर आउँछ। बाबु छोरा तिमीले घरमै पढेर हुँदैन, घरमा पढेको विद्याले काम गर्दैन, त्यही भएर विद्या पढ्नका लागि परदेशै जानुपर्छ, त्यही भएर परदेश जाने हो भनेर भन्नुभयो। यसरी भन्दाखेरिमा होइन नजाऊ बाबु, अर्काका घरमा जब कि सुख हुँदैन नजाऊ भनेर भन्नुभयो। होइन बाबु आमा म एक्लै जान्न, मेरो दाइ बलराम पनि जानुहुन्छ, श्रीदामा नाम गरेका ब्राह्मण पनि सँगसँगै जान्छु भन्छन्, हामी सँगै जान्छौँ भनेर भन्नुभयो। भनिसकेपछि कृष्ण बलराम श्रीदामा नाम गरेका ब्राह्मण बिहान जरक्क उठेर महाराज काशी सहरतिर प्रस्थान गर्न लाग्नुभयो। सान्दीप्य नाम गरेका गुरु भए ठाउँमा टुप्लोका पुग्नुभयो। तिनटा केटा आफ्ना आँगनमा आइपुगे। सान्दीप्य नाम गरेका गुरु बाहिर निक्लेर हेर्नु र भन्नुहुन्छ, बाबु हो तिमी को? कृष्णले भन्नुभयो, म कृष्ण, मेरो दाइ उहाँ बलराम हुनुहुन्छ।
यी पछाडिपट्टिका स्त्री जाबा नाम गरेका ब्राह्मण हुन्। गुरु हजुरले पढाइदिनुहुन्छ भए के भनेर हामी आएको अरे। बाबु म पढाइदिइहाल्छु, किनभने मेरो पढाउने काम हो, म पढाइदिन्छु। तर तिमीहरू मेरा जब कि विद्यार्थी भयो भनेदेखिमा विद्यार्थीले पाँचवटा लक्षण लिनुपर्ने हुन्छ। पाँचवटा लक्षण के के लिनुपर्छ विद्यार्थीले? घरमा छोरा छोरी छन् भने छोरा छोरी पढ्ने खालका छन् कि छैनन् विचार गर्नु। पढ्ने विद्यार्थी कस्तो हुनुपर्छ शास्त्रले बताउँछ, काको चेष्टा बको ध्यानम सोना निन्द्रा तथैव च स्त्री त्रया गल्पहारश्च विद्यार्थी पञ्चलक्षणम भन्छ। काको चेष्टा बको ध्यानम, पढ्ने विद्यार्थी काग जस्तो चलाक हुनुपर्छ। बको ध्यान बकुल्लाको जस्तो ध्यान हुनुपर्छ। सोना निन्द्रा तथैव च कुकुरको जस्तो निन्द्रा हुनुपर्छ। स्त्री त्रया गल्पहारश्च विद्यार्थी पञ्चलक्षण। छोरा मान्छेले यदि केटीको सङ्गत गरेन, छोरी मान्छेले केटाको सङ्गत गरेन भनेदेखिमा यिनले विद्या पढ्छन्, नत्र भएदेखिमा पढ्दैन। पहिले थाहा हुन्छ छोरा छोरीले पढ्ने र नपढ्ने भनेर। घट कर्मैसँग भरिने हो। विद्या आफूले लिइसकेपछि न भ्राति भ्रात्यम न दानम सर्वदानम प्रदानम हुन्छ बाबु। आफूले विद्या जब कि पढिसकेपछि न दाजुभाइलाई भाग बन्ड लाग्छ, न देउरानी जेठानीलाई धन नै विद्या हो भनेर कुरो बुझ्नु भने आफूले पढेको छ भने, आफू बुद्धिजीवी छ भनेदेखिमा, पढेको छ भनेदेखिमा जहाँ गएर नि पढाउनका लागि सुरु गर्नुभयो। पढाउँदै पढाउँदै जाँदाखेरिमा भगवान कृष्ण र बलचट्टी कला विद्या, अब घाँस काट्ने पनि विद्या नै भयो। हेर्नुहोस्, उतापट्टि खाना पकाउने पनि त्यो पनि विद्या नै भयो। हेर्नुहोस्, बिहे गरेपछि बुढीले छोडिदिन्छन् मारि, त्यो पनि त विद्या नै हो नि। यो पनि पढ्नु भगवान कृष्ण, मादल बजाउने पनि। अनि भगवान कृष्णलाई सान्दीप्य नाम गरेका गुरुले भन्नुहुन्छ, कृष्ण सबै विद्या त आर्जन गर्यौ, तर एउटा विद्या आर्जन गर्नका खोलामा